ककनी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्षको उम्मेद्वार दिनुभएको नेपाली काङ्ग्रेसका सूर्य जिम्बाले आफूले यति बेला आफ्नो चुनौतीको सामना गर्ने आँट र हिम्मत र साहस भएकै कारण वडाध्यक्षमा उम्मेद्वार दिनुभएको बताउनु भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहसँग वडाध्यक्षले यति बेला सिँगुरी खेल्नुपर्ने बाध्यता रहेको छ। अहिले जति चुनावी भाषणमा गरे तापनि त्यो सम्पूर्ण प्रश्नको जवाब दिनुपर्ने ठाउँमा आफै जानुको मुख्य कारण भनेको त्यहाँको विकास, फोहोर व्यवस्थापन सँगसँगै त्यहाँको जनजीवनलाई कि फोहोर कि मान्छे भन्ने मूल नाराको साथ यति बेला आफूले उम्मेदवारी दिनुभएको बताउनु भएको छ। उम्मेदवार सूर्य जिम्बालाई हामीले सोधेको प्रश्न थियो के तपाईँले यो छोटो समयमा आफ्नो परीक्षाको घडीमा आफू पास हुने सम्भावना देख्नुहुन्छ? उहाँ भन्नुहुन्छ, आफू कुनै पनि हिसाबबाट देश, जनता र समाजको लागि अहोरात्र खट्ने, म यदि भोलि आफूले यसमा जितिहालेको खण्डमा देश र जनताको लागि अहोरात्र 24 घण्टा खट्ने क्षमता राखेरै आफ्नो उम्मेदवारी दिनुभएको बताउनु भएको छ। के साँच्चीकै यसरी नै हेर्ने हो भने उहाँले दिएको बाचा कसम भोलिको लागि उहाँकै लागि प्रश्नको भारी देखिँदैन त?
नमस्कार, म सूर्य जिम्बा तामाङ, ककनी गाउँपालिका वडा नम्बर 2 उपनिर्वाचनको नेपाली काङ्ग्रेसको उम्मेदवार।
यो तपाईँ जसरी अहिले उम्मेदवार उठ्नु भएको छ, खास के को लागि उठ्दै हुनुहुन्छ? तपाईँले के आवश्यक देख्नुभयो र परिवर्तन के खोज्दै हुनुहुन्छ?
यो उम्मेदवार दिँदै गर्दाखेरि भन्नुपर्दाखेरि गाउँमा हाम्रो यो वडा नम्बर 2 मा विशेष गरी धेरै समस्याहरू छ। हामीले गर्छु भन्दाखेरि पनि धेरै कुराहरू गर्न सकिरहेको छैन। अब हामीले विकास बजेटको कुरा हेरौँ भने कुरा गर्दै गर्दाखेरि हामीसँग बजेटको अभावले गर्दाखेरि राम्रोसँग गर्नु सकेका पनि छैन र बजेटिङ गर्दै गर्दाखेरि भूगोल एरिया ठुलो भएको कारणले निर्माण गर्दाखेरि हाम्रो के अरे एकदमै समस्या आइरहेको छ भने अबको दिनहरूमा हामीले सुधार्नुपर्ने धेरै कुराहरू छन्। अब वडा नम्बर 2 को मैले भूगोलको अनुमान लगाउँदै गर्दाखेरि मेरो चाहिँ सोचमा के लाग्छ भने वडा नम्बर 2 यस्तो वडा नम्बर 2 हो कि तराईदेखि हिमाल जस्तो भूगोल मिलेको वडा नम्बर 2 हो। त्यो सँगसँगै के भने म त्यो के कारण भन्दैछु भने हाम्रो तल बेल सिउडुनी बेल पहिरो टोल आउँदाखेरि पहिरोतिर आउँदाखेरि हामीलाई गर्मीको महसुस हुन्छ भने हामी ककनी पुग्दाखेरि एकदम हिमालको हावाले हामीलाई एकदम चिसो बनाउँछ। त्यसै कारणले मैले यो चाहिँ उदाहरण दिएको हो। यो भूगोलभित्र हरेक चिजको सम्भावना छ। हरेक चिजको सम्भावनालाई मध्यनजर गरेर चाहिँ हाम्रो ककनी गाउँपालिकाको जनस्तरमा हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरूको चाहिँ स्थानीय स्रोतमा आधारित कच्चा पदार्थहरूलाई प्रयोग गरेर हामीले विभिन्न किसिमको उत्पादन गरेर हाम्रो वडा नम्बर 2 को जनताको आय आर्जनमा चाहिँ वृद्धि गर्न सकिन्छ। अब यो तलकै कुरा, तल्लो बेलकै कुरा गर्दाखेरि, तल सिउडिनीकै कुरा गर्दाखेरि अहिले हामीलाई फोहोर मैलाले एकदमै समस्या आइरहेछ। फोहोर मैलाले किन समस्या आइरहेछ भने हामीले खेती किसान गर्छ, खेती किसान गर्दाखेरि रोगहरू आइरहेछ। अनि त्यो मात्रै नभइकन व्यक्ति पनि मान्छेलाई पनि विभिन्न किसिमको रोगहरू लागिरहेछ। यो त मिडियामा मैले भनिराख्नु पर्दैन, मिडिया स्वयं आफैले त्यहीँ गएर फिल्डमै गएर बुझ्न सक्नुहुन्छ। अब यो कि फोहोर कि मान्छे, कि फोहोर मात्रै हुनु पऱ्यो कि मान्छे मात्रै हुनु पऱ्यो, मेरो एउटा मुख्य एजेन्डा यो हो। अब यो क्रममा हामी जाँदै गर्दाखेरि भोलि मैले निर्वाचनमा, अहिलेको निर्वाचनमा जितिसके पछाडि मेरो आफ्नो भूमिका भनेको काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर कस्तो किसिमले चाहिँ यो के अरे फोहोर मैला र मानव बिचको दूरीलाई चाहिँ एकदम टाढा गर्न सकिन्छ, भूमिका एकदमै निर्वाह गर्नेछु। अब त्यो सँगसँगै अब के अरे महानगरपालिकाले स्वास्थ्य बिमा पनि गरिदिएछ। स्वास्थ्य बिमा कसरी गरिदिएछ भने सबैको घर घरमा त पुगेको छ, तर स्वास्थ्य बिमा गर्दै गर्दा वडा नम्बर 2 को विशेष गर्दाखेरि सेवा सुविधायुक्त हस्पिटलमा गरिदिए भए अझ राम्रो हुन्थ्यो होइन। त्यस्तो एजेन्डालाई चाहिँ म अगाडि बढ्नेछु।
यसमै प्रश्न अब यति बेला काठमाडौँका स्वतन्त्र मेयरको निकै चर्चा भइरहेको छ, सम्भवतः तपाईँको समुदाय पनि हुन्छ। फोहोरकै विषयमा लिने हो भने त काठमाडौँसँग तपाईँले सिँगुरी खेल्नुपर्छ होला, क्षमता छ?
क्षमता भनेको यो अगाडि बढ्दै गर्दाखेरि बढ्ने चिज हो मेरो विचारमा लागेको, किनभने काम भनेको कामले कामै सिकाउँछ, एकैचोटि कोही पनि ठुलो भएर आएको चाहिँ हुँदैन। मेरो विचारमा अब तपाईँले स्वतन्त्र उम्मेदवार भन्नुभयो होइन, स्वतन्त्र उम्मेदवार पनि एउटा हामी जस्तै व्यक्ति नै हो, ऊ जितेर मात्र अहिले अलिकति पोर्टफोलियो उसको बलियो हो। उहाँले पनि फोहोर मैलाकै कुरा गर्दाखेरि उहाँ पनि मान्छे, हामी पनि मान्छे, उहाँको फोहोर हामीले बोकिदिनु पर्ने भइरहेछ यहाँ। यसको विषयमा त उहाँले पनि सोच्नुपर्ने कुरा हो नि।
उहाँले त जसरी चुनाव जित्नुभयो एउटा फोहोरको एजेन्डालाई लिएर नै जित्नु भएको हो। तपाईँले पनि सम्भवतः अहिले त्यही विषय उठाउँदै हुनुहुन्छ। उहाँले पनि चुनाव जितिसकेपछि फोहोरलाई प्राथमिकता दिएको देखेन, अर्थात् यहाँको स्थानीयवासीसँग समन्वय पनि भएन र जुन खालको सपना देखाउनु भएको थियो त्यो काम पुरा भएको छैन। भोलि तपाईँबाट त्यो भएन भने 84को लागि तपाईँको उम्मेदवारी आवश्यक छ?
अब हजुरहरूको यो एजेन्डा पनि एकदम मैले चाहिँ मेरो विचारमा लागेको हो। मेरो विचारमा के लाग्दैछ भने म यो 2 वर्षको चुनावमा उठेर जित्ने क्रममा यो जुन अहिले फोहोर मैलाको एजेन्डामा चाहिँ मरिमेटेर लाग्नेछ र जनताले चाहेको खण्डमा 84 होइन 94 पनि म आउनेछु। तर मेरो आफ्नो गर्ने कार्यशैली चाहिँ जनताले रुच्ने गरी म अगाडि बढ्नेछु। त्यसै कारणले वडा नम्बर 2 को आम जनताले मलाई नै जिताउनुहुन्छ भन्ने मेरो पनि ठुलो आशा छ। अब हजुरले अघि नै यो एउटा जुन अघि नै मैले भने नि त्यो जुन काम गर्ने एउटा शैली तपाईँले जुन सक्नुहुन्छ भन्ने एउटा प्रश्न गर्नुभयो नि, त्यसको लागि मैले अघि नै भने म पुरा रूपमा प्रिपेयर छु। कसरी हुन्छ नेपाल त्यो यो हाम्रो वडा नम्बर 2 को जनतालाई फोहोर र मान्छे बिचको जुन दूरी हुन्छ नि, जुन समस्या हुन्छ नि, त्यसलाई जसरी भयो भने के अरे निर्मूल गर्ने गर्छु जस्तो मलाई लाग्छ।
तपाईँको परीक्षाको घडी छोटो छ, 2 वर्ष छ। 2 वर्षमा तपाईँले रिजल्ट निकाल्नुपर्ने छ यहाँको जनतासँग। जसरी बालेन्द्र शाह चुकिरहेको छ, 84को लागि उम्मेदवार ठिक छैन भनेर यति बेला काठमाडौँले जसरी विद्रोह गरिरहेको छ, भोलि तपाईँको नाममा तपाईँको विपक्षमा त्यसरी विद्रोह उठ्यो भने होइन मैले गर्दा गर्दै अर्थात् मैले त काम गरेकै थिएँ तर देखाउन सकेन भनेर कसरी क्षमा माग्नुहुन्छ?
हो, अब तपाईँले क्षमा माग्ने कुरा गर्नुभयो नि, क्षमा त जनताले कामको रिजल्टले दिन्छ। यो मैले क्षमा माग्ने र दिनेको कुरा होइन। मैले काम गरेको र नगरेको जनताले स्वयं देख्नुहुनेछ। अब मैले काम गर्दै गर्दाखेरि म 100मा 100 त भन्दिनँ नि, किनभने म एउटा जादु गर्ने मान्छे पनि होइन र यो अलौकिक शक्ति देखाउने मान्छे पनि होइन। मैले गर्ने भनेको के हो? प्रयास हो। प्रयास गर्दा गर्दाखेरि 100मा 100 हुँदैन, 10% भयो भने म काम गरेर देखाइदिन्छु अथवा 20% भयो भने काम गरिदिन्छु। आफूले कति सक्छ त्यसरी नै गर्ने हो। जनतालाई अहिले समय छोटो छ, त्यो भरि चाहिँ म अहिले यो पुरै गरिदिन्छु भन्ने चाहिँ मेरो कुरा होइन। जनताले पनि मूल्याङ्कन गरिदिनुहुन्छ, काम कुरो कसरी बढ्यो, के चाहिँ हुँदैछ, त्यो चाहिँ जनताले पनि मूल्याङ्कन गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
यो भूगोलको हिसाबले तराईदेखि हिमालसम्म छ भन्नुभयो तपाईँको आफ्नो वडा, जुन खालको अहिले तपाईँले लड्दै हुनुहुन्छ चुनावको लागि, त्यसमा पर्यटक होला, व्यापार होला, विकास होला, सम्भव छ त 2 वर्षमा तपाईँले रिजल्ट निकाल्न सक्ने सम्भावना देख्नु भएको छ?
अब हेर्नुहोस् है, म यो पर्यटन व्यवसाय, अब एउटा पर्यटन व्यवसाय सम्बन्धित म पनि एउटा आफ्नो व्यवसाय भएको कारणले अब तराई भूगोल भनेको हाम्रो यो गर्मी ठाउँको यहाँ काउलीदेखि लिएर होइन गोलभेडा विभिन्न कच्चा पदार्थहरू छन्। काठमाडौँ बजार नजिक छ। काठमाडौँ अब गोलभेडा काठमाडौँ जान्छ, सानो सानो त जाँदैन नि, त्यो सानो बारीमै कुहाएर फाल्नुपर्ने अवस्था देखाएको छ। मैले यो भूगोल के अरे डुल्दै गर्दाखेरि त्यो बजारमा नजाने कच्चा पदार्थलाई हामीले विभिन्न किसिमको आइटम बनाएर बेच्न सकिन्छ, नम्बर 1। अब नम्बर 2, माथिल्लो के अरे भेगमा स्ट्रबेरी लटप्पै छ। नेपाल अधिराज्यमा सम्पूर्ण निर्यात भनौँ न पठाउने भनेको यो ककनी गाउँपालिकाको वडा नम्बर 2 भन्दा अरू ठाउँबाट स्ट्रबेरी जाँदैन होइन। त्यसको बजार जति जान्छ काठमाडौँ नै जान्छ, अन्य जिल्लाहरूमा जान्छ, अन्य सहरहरूमा जान्छ। उसको पनि के छ भने क्याटेगोरी छ ABCD। अब बजारमा जाने चिज बजारमा जान्छ, नजाने चिज चाहिँ हामीले त्यहीँनिर विभिन्न स्ट्रबेरीको परिकारहरू बनाएर त्यसलाई चाहिँ उत्पादन गरेर जनजीवनको स्तर उत्पादन पनि गर्न सकिन्छ। अर्को कुरा तपाईँले यो सबै हामीले गर्दाखेरि अब एग्रो टुरिज्मको कुरा आउँछ। एग्रो टुरिज्म भनेको के हो भने टुरिस्टहरू बाहिर टुरिस्ट होस् या आन्तरिक टुरिस्ट होस्, त्यस्ता टुरिस्टहरूलाई चाहिँ हामी वडा नम्बर 2 मा भित्राएर होइन, भित्राएर यो हामीले उत्पादन गरेको सामानहरू उहाँलाई घर घरमै देखाएर एग्रो टुरिज्मभित्र पर्ने के अरे जस्तो मिल्ने होमस्टेहरू सञ्चालन गरेर होइन, आफ्नो गाउँको सामान चाहे गुन्द्रुक होस्, चाहे कुखुराको भाले होस्, चाहे एउटा स्ट्रबेरीको जाम नै होस्, त्यस्तो किसिमको चाहिँ उत्पादनहरू हामीले निकालेर एग्रो टुरिज्मको विकास गर्न सकिन्छ।
त्यो सँगसँगै एडभेन्चर के अरे टुरिज्म पनि गर्न सकिन्छ। हाम्रो भूगोल त्यस्तै छ, हामीसँग खोला नाला राम्रो छ, प्राकृतिक सौन्दर्य छ। माथि जङ्गलमा गयो तपाईँ एकदम मनमोहक दृश्य, हिमाल के अरे टन्नै देख्छ हामीले, लङडाङदेखि लिएर टन्नै 6-7 वटा हिमाल मजासँग देखिन्छ। त्यो हिमाली भेग भनेको मैले त्यसै कारणले त्यो चिसो ठाउँ पनि हो। त्यसलाई हामीले क्याम्पिङको लिएर अथवा त्यहाँनिर हामीले बाहिर ठमेलतिरको ट्राभल एजेन्सीहरूसँग समन्वय गरेर टान जस्तो एनएमएहरू जस्तोसँग चाहिँ समन्वय गरेर हामीले त्यो ठाउँमा टुरिस्टलाई चाहिँ बढी भित्रायो भने, टुरिस्ट दुई प्रकारको छ, आन्तरिक टुरिस्ट या के अरे बाहिर विदेशी टुरिस्ट। हामीले त्यही सिस्टमको निकालेर चाहिँ हामीले काम गर्न सकिन्छ। र हाम्रो यो जुन अहिले भूगोल, पहाडी भूगोलमा विभिन्न किसिमको रकहरू छ, त्यसलाई रक क्लाइम्बिङको रूपमा लिएर अब भूगोल अनुसार हामीले अब त्यस्तो एडभेन्चर खेलहरू गरेर होइन हामीले त्यस्तो गर्न सक्यौँ भने हामीले यो वडा नम्बर 2 लाई चाहिँ एकदम राम्रो, एकदम सुटेबल गर्न सकिन्छ। यो कुराहरू पनि अघि भन्नुभयो जस्तै समय एकदम छोटो छ, मैले 100मा 100 गर्नु सक्छ भने मैले छैन, तर मैले सुरुवात गरेरै छोड्नेछु, सुरुवात गर्ने नै छु। 10%, 20%, 25% काम मैले हुन्छ नै 2 वर्षमा, यदि म जनताले चाहिँ जिताएर पठाएको खण्डमा चाहिँ।
तपाईँको एजेन्डा निकै उत्कृष्ट छ, तर अघिल्लो पुस्ताले गर्न सकेन, तपाईँ के कमजोरी देखेर अघिल्लो पुस्ताले गर्न सकेन, ममा चाहिँ त्यो क्षमता छ भनेर यहाँको बासिन्दालाई प्रुभ गर्नुहुन्छ त?
अब सबैभन्दा चाहिँ के हुन्छ भने योभन्दा अगाडिको पुस्ता पनि राम्रै हो, म नराम्रो भन्दिनँ, उहाँहरूको पनि भिजन राम्रै छ। तर के हो भने यो सबै चाहिँ म आफैले भूगोलहरूलाई राम्रोसँग बुझेको भएर, अझ भनौँ भने म के अरे मेटफा कार्यक्रममा आधारित रहेर जिल्ला लघु उद्यमी सङ्घ भनौँ न एउटा के अरे लघु उद्यमी कार्यक्रमको आबद्ध भएर चाहिँ मैले यस्तो भूगोलहरू चाहिँ छनौट गरेको छु। त्यसै कारणले चाहिँ जहाँसम्म लाग्छ मेरो आत्मबल चाहिँ मेरो युएनडिपीको पहिला प्रोग्राम हो त्यो होइन, त्यसमा आबद्ध भएको कारणले चाहिँ मैले यो चिजहरू चाहिँ मैले केही पर्सेन्ट पनि गर्न सक्छु भन्ने मेरो आँट हो। र एउटा कुरा के हो भने यो कार्यहरू गर्नलाई यो ठाउँमा नआइ नसक्दो रहेछ, त्यसै कारणले चाहिँ म यो चाहिँ गर्न सक्छु भन्ने मेरो आँट अठोट मेरो।
अहिले यहाँको बासिन्दाहरूले के भनिराख्नु भएको छ, तपाईँलाई कतिको आत्मविश्वास देखाइराख्नु भएको छ, त्यो सँगै अब भोलिको दिनमा तपाईँमाथि चुनौती कतिको थपिरहेका छन् त?
चुनौती त एउटा अवसरको रूपमा लिनुपर्छ मेरो विचारमा होइन। चुनौती नभएसम्म कसैले काम गर्नु सक्दैन, कसैले अगाडि नै बढ्नु सक्दैन। चुनौती भनेको यस्तो चिज हो, उसलाई अँगालेर उसलाई समेटेर त्यसको चाहिँ सल्युसन निकालेर गएको खण्डमा त्यो चुनौती होइन, होइन। त्यसै कारणले चाहिँ मेरो विचारमा यो चुनौतीलाई हामीले मध्यनजर गएको खण्डमा तपाईँले भन्नुभयो जस्तो अघिको कार्यहरू चाहिँ मजासँग गर्नु सक्छ। मेरो जनताले अब तपाईँले अघि नै जनताले कसरी हेर्नु भएको छ भन्नुभएको छ, जनताले अहिलेसम्म मेरो विचारमा एकदम राम्रो भन्ने जस्तो चाहिँ लाग्छ। बाँकी कुरो त अब यो चुनावको नतिजाले थाहा होला नि।
अब यो सँगै तपाईँलाई नै भोट दिनुपर्ने, तपाईँले नै यो देश अर्थात् यो ठाउँको यो गाउँको विकास गर्छ भनेर जसरी आम जनतालाई तपाईँले अहिले भनिराख्नु भएको छ, तपाईँलाई नै भोट दिनुपर्ने मुख्य आधार के हो?
मुख्य आधार त मैले अहिलेको एजेन्डाहरू प्रस्तुत गरिहालेँ नि, तिनै हुन् एजेन्डा प्रस्तुतहरू।
तिनै हुन्।
अब जस्तो अहिले अब हामीले कुरा गर्दै गर्दाखेरि अब एग्रो टुरिज्म होइन, एडभेन्चर टुरिज्म र कृषि होइन, अब यो बाटोघाटो, अब यो के भन्छ होमस्टे होइन, यस्तो यस्तो प्रोग्रामहरू त हामी आबद्ध नै छु नि। मैले अघि नै यो एजेन्डा अघि नै दोहोऱ्याइसक्यो होइन। यो सँगसँगै अब बाटोहरू नि अलिकति राम्रो तरिकाले बनाउनुपर्छ, भौतिक पूर्वाधारहरूलाई राम्रोसँग तयार गऱ्यो भने अब मेरो विचारमा तपाईँले भन्नुभएको प्रश्न त उत्तर त त्यहीँ पाउँछ जस्तो लाग्छ।
त्यो सँगै अब तपाईँले भोलि फोहोरलाई व्यवस्थापन गर्नको लागि जुन खालको भूमिका खेल्नुभयो नि त्यो महत्त्वपूर्ण हुन्छ होला, तपाईँको लागि अझ प्लस पोइन्ट पनि हुन्छ होला। यहाँको जनताले त्यो बाहेक विकल्प तपाईँले भोट माग्दै गर्दा केही त्यस्तो आश राख्नु भएको छ तपाईँबाट?
जनताले त अब आस्था त होला, जनतामाझ त म अहिले त भर्खर पुग्दैछु नि। जनताको अपेक्षाहरू त मैले अब जितेपछि पुरा गर्ने हो नि। अब अहिले अपेक्षा त उहाँहरूको पनि आउँदैछ, हामीलाई यो यो समस्या छ भन्नु त भन्नुभएको छ, तर अझ पनि जितेपछि अझ गहिरेर बुझ्न सकिन्छ नि उहाँहरूको अपेक्षा के हो होइन। उहाँहरूसँगै बसेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, उहाँहरूको समस्या भनेको मेरो समस्या हो, यो त्यही समस्यालाई के अरे अँगाल्दै म अगाडि बढेर जनताको समस्या चाहिँ के अरे चाहिँ समस्याहरू हल गर्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा।
तपाईँले भोलि जित्नु भएको खण्डमा त यो पार्टीको त त्यो पार्टीको भन्ने खालको पक्षपात तपाईँबाट हुन्छ कि हुँदैन?
अहिले तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। अहिले म वडा अध्यक्ष लड्दै गर्दाखेरि हामीसँग 10 जना कि 11 जना उम्मेदवार छ। त्यो उम्मेदवारसँग म अहिले साथीभाइ जस्तै हो। पार्टीको त कुरो छोडिदिनुहोस् होइन, किनभने हाम्रो वडा नम्बर 2 भनेको पहिल्यैदेखि नै एक अर्कामा सञ्जालमा नाता अथवा दाजुभाइमा जोडेको सञ्जाल हो। यो हामी चुनाव लड्दै गर्दाखेरि जुनसुकै पद के अरे नेपाल के अरे पार्टीको उम्मेदवार होस्, त्यो सबै मेरो दाजुभाइ हुन्। कुनै अङ्कल पर्ला, कुनै बुवा पर्ला, तर त्यो सबै आफ्नो नातेदारभित्र सञ्जाल भएको कारणले चाहिँ म उम्मेदवार मात्रै होइन, आम जनतालाई चाहिँ मैले दिने सेवा सुविधा चाहिँ म पार्टीगत होइन, म वडा नम्बर 2 को प्रतिनिधि हो र हरेक जनतालाई मात्रै होइन, यो भूगोल समेत हेरेर मैले त्यस्तो किसिमको चाहिँ सेवा प्रवाह गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको आफ्नो मतदाताहरूलाई के सन्देश दिनुहुन्छ ताकि तपाईँलाई नै भोट आओस्, तपाईँले नै जित्नु परोस् र 84को लागि तपाईँले जसरी परीक्षा म पास गर्छु भनेर जसरी लड्नु भएको छ, पास गर्नको लागि तपाईँलाई यो जनताले के सहायता दिनुपर्छ?
अब सबैभन्दा पहिले त फेरि एकचोटि नमस्कार होइन, म अब नेपाली काङ्ग्रेसको उम्मेदवार भएर यहाँ जनतामाझ आएको छु। नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर मलाई जिताइदिनु भयो भने मैले अघिको एजेन्डाहरू मैले अघि नै भनिहाल्यो, 100मा 100 म गर्न नसकौला, तर मैले 25-30% पनि म देखाइदिन्छु, गरेर देखाइदिन्छु। अनि त्यस पछाडि चाहिँ अब तपाईँहरूले एजेन्डा र मैले गरेको क्रियाकलाप अनुसार चाहिँ हजुरहरूले 84 पनि विश्वास गर्नुहुन्छ मलाई जस्तो लाग्छ।
त्यसको विकल्प यदि तपाईँले जित्नु भएको खण्डमा भोलि कुनै पार्टी पक्ष विपक्ष भन्दा पनि जसले जुन खालको सेवा खोजिरहेको छ त्यो सेवा दिनको लागि तपाईँ सदैव तयार हुनुहुन्छ।
तयार छु, एकदमै तयार छु। यो अब तपाईँले एउटा अलिकति म कुरा थप्न चाहेँ यसमा, जुन अहिले समस्या के छ भने मैले जुन विगतमा हेर्दै गर्दा म त्यो ठाउँमा पुगेको थिएन, तर मैले त्यो ठाउँमा विचार त पुऱ्याइरहेको छु नि। अहिले ओडाले नै एउटा वृद्ध भत्ता बाँड्दाखेरि होइन, वृद्ध भत्ता बाँड्दाखेरिको क्रममा अहिले जुन हाम्रो वृद्ध बुवा आमा बुवा हुनुहुन्छ, उहाँहरू चाहिँ खालि ओडा धाउनु पर्ने, ब्याङ्क धाउनु पर्ने, सबैभन्दा मुख्य समस्या यो छ। उहाँहरू हिँड्नु सक्नुहुन्न भने होइन, ओडाको काम भनेको गाउँघरमा आएर सेवा सुविधा दिने हो नि। ब्याङ्कको मान्छे पनि यता ल्याउने एउटा प्रोग्राम बनाउनु पऱ्यो नि, सक्नु पऱ्यो नि होइन। ओडाको प्रतिनिधि भइसक्यो पछाडि सबैभन्दा मेरो मुख्य एजेन्डा यो जुन हामीले सेवा सुविधा दिँदै गर्दाखेरि जुन हाम्रो वृद्धहरू हुन्छ, एजेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ घर घरमै दिने सेवा सुविधा र जुन अब यो के भन्छ सुत्केरी अब योहरूलाई चाहिँ होइन, अब जुन के अरे प्रसुतिहरूलाई चाहिँ घर हस्पिटल जान गाह्रो होला, त्यस्तोलाई चाहिँ बाटोघाटोको राम्रो सुविधा बनाएर एम्बुलेन्स अथवा घरमा एउटा त्यस्तोहरू ल्याएर गर्न सक्यो भने अझ राम्रो हुन्छ। र बच्चाहरूलाई पनि कुपोषणहरूको त्यो प्रोग्रामहरू ल्याएर होइन त्यो पनि गर्न सकिन्छ। यदि कामै गर्न चाह्यो भने धेरै नै छ र जनताले पनि जहाँसम्म लाग्छ मलाई काम गर्ने मौका पनि दिनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले जसरी अहिले प्रश्न गर्नु भएको छ त्यो प्रश्न तपाईँमाथि पनि आइलाग्छ कुनै दिन, त्यो ख्याल गरेर बोल्नुहोला।
हजुर,
अहिले जसरी तपाईँले आफ्नो सपनाहरू देखाइराख्नु भएको छ त्यो सपना पुरा गर्ने चुनौती तपाईँमा पनि छ। आम जनतालाई यो अन्त्यमा अब नेपाली काङ्ग्रेसलाई नै अर्थात् तपाईँलाई नै भोट दिने मूल आधार के छ, त्यसपछि बिदा हौँ।
मूल आधार त मैले अघि नै भनिसकेँ होइन। मेन अब सबैभन्दा भनेको अब यो ओडामा जितिसके पछाडि मैले अघि नै भने वृद्ध भत्ताहरूलाई र त्यसपछि जुन यो गाउँठाउँमा भएका समस्याहरूलाई आफैले अँगालेर बुझेर समस्याको समाधान गरेर म अगाडि बढ्ने मेरो विचार छ। बाँकी कुरा त अब म अघि नै भनिहाल्यो, जनताको 24 घन्टा लागि पर्नेछु।
जनताको सेवामा 24 घन्टा खट्नुहुन्छ।
मैले सेवा सुविधा दिनुपर्ने ठाउँमा म एक मत पनि पछाडि नहटिकन अगाडि बढ्नेछु।
हस्,
हस्, धन्यवाद।